हामी चाहिँ नि यहाँ आएर मेट्रो चढेर समुद्र हेर्न निस्किँदैछ हामी अब।
यिनीहरूले पनि समुद्र नै भन्दो रहेछ।
ऊ समुद्र देख्यो?
देखियो, समुद्र आयो। भर्खर भर्खर रह्यो जस्तो छ है पानी।
त्यही त।
क्लियर भएको
ल समुद्र गएर हेरौँ एकचोटि।
समुद्र किनारमा हेरौँ, फेरि त्यहाँनिर छ, फेरि चढेर
अँ
ल फेरि त्यही छ।
फेरि उता गएर फेरि फर्केर आउने हो कि?
ल हेरौँ।
मोसन सिकनेस गराउनलाई हामी जानुपर्छ। हुन्छ कि हुँदैन ट्राई गर्ने, टेस्ट गर्ने।
अँ ल हेरौँ।
कति ठुलो ठुलो बास छ।
हँ
ठुलो ठुलो बस
टुरिस्ट होला। यहाँबाट कटेर उता जाऊँ,
यहाँ पनि
हो त, त्यहाँ त कति धेरै झन्डाहरू।
यहाँबाट कटेर उता जाऊँ, यसरी नरोकिदिने रहेछ हामीलाई।
उता मात्रै लेन है, एउटा एउटा मात्रै लेन दिएको छ क्या।
हँ
हाम्रो यस्तो धेरै लेन।
त्यही त। टुरिस्टको गाडी कति आएको छ त, ल हेर त्यहाँ।
औ फिसिङ पनि गर्दो रहेछ है मान्छेहरूले त।
ल टिफालाई यहीँको फिस फ्राई गरौँ।
माछा खाने भने
फिस खुवाउनु पर्ला।
हो ल, यहाँ पायो भने यहीँ खाने है। हजुर, फिस फ्राई।
तर फिस एन्ड चिप्स त खान्न है म त, फिस एन्ड चिप्स नखुवाउनु।
यहीँ पकाएर कसले खाने त?
समुद्रको पानी कति माथि माथि छ है।
कति माथि है,
त्यही भने।
माथि भन्दा
कस्तो
ए डल्फिन छ
पनि
पानी पर्ने सिजन भएर हो कि के हो?
मान्छे। ओ वेभ पनि कति ठुलो छ
है,
त्यही त
नि वेभ।
अँ
कस्तो वेभ ठुलो कस्तो है, है
माथि नै आउला जस्तो। यो सबै डुबाउँछ क्या हो?
जो सिकन्दर का मुकन्दर। यहाँ पनि एउटा मस्क जानुपर्छ, मस्क एउटा छ
पर्दैन। फिस पार्छ कि पार्दैन यिनीहरूले?
है। पानी कस्तो नजिक है भने,
ताने जस्तो कि ताने क्या ताने ताने जस्तो।
पानी त सफा नै जस्तो है, सफै छ त पानी।
कति नजिकमा ओ कति Fish, jelly fish.
Jellyfish त्यही त।
Oh my god, कति धेरै। अहिलेसम्म देखाएको थिएन ल जेली फिस रियलमा।
अँ
जानु हुँदैन यहाँ, स्विमिङ चाहिँ हुँदैन जस्तो।
त्यही त, जेलीफिसले टोकिहाल्छ नि।